आज हामी अत्यन्त महत्त्वपूर्ण मोडमा उभिराखेको छौँ। आज पूर्व वक्ताहरूले अत्यन्त महत्त्वपूर्ण उहाँहरूको हृदयदेखि केही कुरा हामीले भोगेको, जाजरकोट र रुकुमले भोगेको कुराहरू तपाईँको माझमा राखेको छ। यो हाम्रो वास्तविकता त हो। समस्या धेरै छ। अब हामीले संविधान बनाउँदाखेरि लगभग हामीले 3 तह सरकार हामीले कल्पना गरेका थियौँ, सङ्घीय, प्रदेश र स्थानीय। र खास गरेर यो किन कल्पना गरेको भन्दाखेरि चाहिँ यस्तो विकट यस्तो प्रकोप हुने बेलामा चाहिँ अलिकता हामीलाई चाहिँ यो 3 तह सरकार जुन हामीले परिकल्पना गरेका छ त्यसलाई चाहिँ एक्टिभ गरेर त्यसको अधिकार तल्लो सरकारतिर सङ्घीय सरकारले अलिकता ध्यान दियो भने चाहिँ हामीले चाहिँ सजिलोसँग यो समस्यालाई हल गर्न सकिन्छ जस्तो लाग्छ। हाम्रो मेन समस्या नि के भयो भनेदेखि अधिकार केन्द्रमा छ, जनतासँग डाइरेक्टली जोडिएको स्थानीय सरकार छ, त्यसबाट प्रदेश सरकार नजिकको सरकार छ। मलाई लाग्छ यसको रेस्क्यु एफर्ट म सम्झिन्छु त्यो रात पूर्व अर्थमन्त्री जनार्दन शर्माज्यूले मलाई फोन गर्नुभयो, तपाईँलाई यसमा अलिकता अनुभव छ, के गर्नुपर्ने हो भन्दाखेरि मैले हाम्रो नेपाल सरकारको गतिविधि पहिलाको एक्सपिरियन्सले चाहिँ तुरुन्तै तपाईँले प्रधानमन्त्रीलाई चाहिँ एक्टिभेट नगरेसम्म चाहिँ हाम्रो यसै रहन्छ भन्दाखेरि उहाँले चाहिँ रातारात नै त्यो बेलाको प्रधानमन्त्री प्रचण्डज्यूलाई चाहिँ फोन गर्नुभयो र हामी 5 बजेसम्ममा चाहिँ जनार्दनजी, शक्ति बस्नेत र प्रचण्ड र म आएर लगभग 2 बजेसम्ममा चाहिँ सबै घाइते मान्छेहरूलाई चाहिँ रेस्क्यु गरिसकेका थियौँ। हामी रेस्क्युमा चाहिँ अत्यन्त सफल भयौँ, तर हामीले कमिटमेन्ट गरेको चाहिँ त्यो पहिलो किस्ता र दोस्रो किस्ता र पुनर्निर्माणमा चाहिँ हामीले चाहिँ अलिकता ढिला सुस्ती भएको जस्तो लाग्छ। तर खेर के गरौँ, अङ्ग्रेजीमा एउटा कुरा भन्छ, बेटर लेट देन नेभर भन्ने जस्तै अबेर भए पनि अहिलेको सरकार चाहिँ अहिले एक्टिभेट भएर चाहिँ स्वयं गृहमन्त्रीज्यू यहाँ उपस्थित हुनुभएको छ, यो अफिस खोलेको छ र अब प्रदेश सरकारले पनि यो प्रकोप हुने बित्तिकै केही सोचेको थियो। त्यो बेलाको मुख्यमन्त्री पनि यहीँ हाम्रो माझमा यहीँ हुनुहुन्छ, अर्थमन्त्री पनि यहीँ हुनुहुन्छ। त्यो बेलामा हामीले 1 अरब छुट्याएको थियो, तर छलफल हुँदा हुँदै कसरी त्यसलाई वितरण गर्ने भन्दै सरकार ढल्यो र अहिले हामी आयो। अहिले नेपाली काङ्ग्रेस र एमालेको सरकार आउने बित्तिकै फेरि नयाँ बजेटमा चाहिँ 50 करोड छुट्याएर लगभग त्यो 50 करोड 25 करोड चाहिँ जाजरकोट, 23 करोड चाहिँ रुकुम पश्चिम र 3 करोड चाहिँ सल्यानलाई बाँडेर लगभग जाजरकोटमा चाहिँ 34वटा स्कुल र लगभग 15वटा स्वास्थ्य चौकीहरूको टेन्डर खोलेको म अवगत गराउन चाहन्छु। हाम्रो प्रदेश सरकारको बजेटले चाहिँ हामीले चाहिँ यो पुरा पुनर्निर्माणमा हामी त्यो हाम्रो स्रोत नपुग्दाखेरि चाहिँ हामी चाहिँ सङ्घीय सरकारमा भर पर्नुपर्ने अवस्था छ। त्यसैले अहिले गृहमन्त्रीज्यू यहाँ आउनु भएको छ र अहिले पूर्व वक्ता
दुइटै दुइटै दुइटै।
रुकुमका अध्यक्षज्यू, जाजरकोटका मेयर साहबले पनि कुरा राख्दा, वेदराजले पनि कुरा राख्दाखेरि हाम्रो यथार्थ यो छ, स्वयं आफै तपाईँले फिल्डमा आएर हेर्नु भएको छ के साँच्चीकै 4 लाखले हामीलाई पुग्छ र अब एक किसिमको सरकार भएर एक किसिमको हाम्रो स्रोत पनि बाध्यता छ। त्यसैले यो सँगसँगै उहाँहरूले भने जस्तो यो सफ्ट लोनको लागि पनि तपाईले केही व्यवस्था गर्न सक्नुहुन्छ कि, हाम्रो पनि यो आग्रह छ। र छोटोमा के भन्न चाहन्छु भनेदेखि हामी प्रदेश सरकारले चाहिँ हाम्रो छाप राखिसकेका छौँ। हामीले यो बिमा गरेर बिमाको बापत कर्णाली प्रदेशको 16 लाख जनताहरूलाई नि यो विपद बितेपछि चाहिँ त्यो बिमा गरेको छ। त्यो बिमा 2-2 लाखको दरले पहिला नै बाँडिसकेको छ र अहिले पनि हामीले अब यो घरहरूको पनि बिमा गर्दैछ र आउँदो बजेटमा पनि हाम्रो प्रतिबद्धता छ प्रदेश सरकारको पनि केही न केही पुनर्निर्माण गृह मन्त्रालयसँग कोअर्डिनेसन गरेर केही न केही हाम्रो पनि फेरि पनि थप छाप, जस्तो हामीले 1 अरब पहिला छुट्याएको थियो, यसपालि 50 करोडको मात्रै छ। हाम्रो अरू थप 1 अरब छुटाउन सक्यो भने यो 3 जिल्लामा चाहिँ प्रदेश सरकारको पनि केही यो महत्त्वपूर्ण then हुन्छ भन्दै म तपाईँहरूसँग बिदा लिन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।